इजरायलमा 800 जना कामदार पठाउने भन्दै असार 11 गते वैदेशिक रोजगार विभागले सूचना निकालेर आवेदन माग्यो। युद्धरत देशमा नेपाल सरकार आफैले कामदार छानेर पठाउने प्रक्रिया बढाएपछि विभिन्न तहबाट विरोध भइरहेको छ। जोखिम क्षेत्रमा नागरिकलाई नधकेल्न र कामदार पठाउने प्रक्रिया बन्द गर्न सङ्घ संस्था र अधिकार कर्मीहरूले जोड दिएका छन्।
यदि नेपाल सरकार इजरायलको पक्षमा थिएन भने त उसले युद्धरत भएको देशमा आफ्नो नागरिकलाई त पठाउँदै पठाउँदैन थियो। त्यसै कारण नेपाल सरकारले इजरायलसँगको जुन कूटनीतिक सम्बन्ध राखेको छ त्यो पनि तोड्नुपर्छ भन्ने हो हाम्रो माग त प्यालेस्टाइन सोलिडारिटी नेपालको तर्फबाट।
युद्धग्रस्त क्षेत्रमा निहत्था मान्छेहरू, निशस्त्र मान्छेहरू काममा पठाउने कुरो सुरक्षाका हिसाबले त्यो नाजायज हुन्छ। उहाँहरूको बाँच्न पाउने अधिकारमाथि प्रश्न उठ्छ।
अन्तर्राष्ट्रिय रूपमा पनि नेपालले आफ्नो इमेजलाई चाहिँ ख्याल गर्न पर्यो कि त्यहाँ चाहिँ अहिले कामदार पठाएर इजरायललाई सजिलो पारिदिएर हैन उसको चाहिँ म मित्र हुँ भन्ने चाहिँ एउटा त्यो ढोङ देखाएर काम गर्ने कि नागरिकको संरक्षणलाई चाहिँ सबभन्दा बढी चाहिँ महत्त्वको प्राथमिकताको विषय बनाउने।
जानाजानी नेपालले नागरिकप्रति गैर जिम्मेवार खालको कार्य गर्दैछ र यो गैर जिम्मेवारीको विरुद्धमा नेपाली जनताहरू एकसाथ आउनुपर्छ नेपाल सरकारको नीतिगत निर्णयको विरुद्धमा।
यो निर्णयको खिलाफमा चाहिँ हामीले अलिक ठुलै दबाब सृजना गरेर यो गलत निर्णय जसले चाहिँ मान्छेको बाँच्न पाउने, श्रमिकहरूको सुरक्षित ठाउँमा काम गर्न पाउने अधिकारमाथि प्रश्न उठाउँछ, यो चिज रोक्नुपर्छ भन्ने हाम्रो मत हो।
असार 13 गते 11 संस्था र 662 नागरिकले संयुक्त विज्ञप्ति जारी गर्दै इजरायलमा नागरिक पठाएर उनीहरूको जीवनमा खेलवाड नगर्न अपिल गरेका छन्। वैदेशिक रोजगार विभागले भने इजरायलमा युद्ध जारी रहे पनि नेपालीहरू काम गर्ने क्षेत्र सुरक्षित रहेको भन्ने सुझावका आधारमा पठाउन लागि जनाएको छ। कामदार पठाउने तयारीप्रति नागरिक तहबाट असन्तुष्टि आएपछि श्रम मन्त्रालयले यसबारे छलफल गरिने बताएको छ।
हिमालखबर, नेपालको विश्वसनीय डिजिटल पत्रिका।